एउटै भाँडामा दुई खालको भात पाक्थ्यो अरे।
गुड।
बल्ल बल्ल आयो नयाँ वर्ष।
पानी पर्यो, पानी पर्यो।
हेलो साथीहरू, सेवा नमस्कार, ह्याप्पी न्यु इयर सबैजनालाई। हामी चाहिँ लामाटारमा आइपुगेको छौँ सबै दिदी बहिनी नयाँ वर्ष मनाउन। अनि यहाँनिर केटाकेटी पार्टी हुनुहुन्छ।
47, 44, 43,
किबु
म पनि केटाकेटीमै परेँ।
चाहिँ गाइड।
41,
ल लेख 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 के लेख।
40, 39, 32,
के हो कम्पिटिसन हो? के बनाउने कम्पिटिसन हो? राम राम्री चिमाले के बनाएको हो?
37,
एमनी के बनाउनु भएको हो हजुरले?
38, 36, 35,
यहाँ सानोले पनि लेख्दैछ है। ल लेख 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 लेख
ओहो, रिदुमीले राम्रो बनाउला जस्तो छ है, ड्रइङ
34,
ल लेख लेख छिटो छिटो।
कम्पिटिसन जित्ला जस्तो छ।
33, 32,
यतापट्टि के हुँदैछ नि?
31, 30, 29, 29.
कोही बोल्नु भएन, सिरियस अवस्थामा आउनु हुँदो रहेछ।
चाउचाउ भाग लाग्दैछ,
जान्दा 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 नानी जान्छ।
एक मिनट छ टोटल टाइम तिमीहरूको 5 वटा।
अन्डा पाक्न लाग्यो। यो क्रेटमै ल्याएको।
ओ खाजा, अन्डा र चाउचाउ पाक्दै रहेछ यता चाहिँ।
28, 27।
अनि यता चाहिँ के के पाक्दै रहेछ हेर्नु पनि जाम। हेलो भनिदिनुहोस् न त नानाजी।
हाई, ह्याप्पी न्यु इयर 2082, welcome.
साँच्चै स्ट्याटसमा चाहिँ 81 देखिरहेको थिएँ, एडिट गर्यो।
मैले 81 त लेखेन होला, 82 लेखे जस्तो लाग्छ त।
हेर त, हेर, चेक गर, चेक गर न।
हो र, लु 82 लेखे जस्तो लागिरहेको थियो।
81लाई स्वागत छ लेखिरहेको थियो, अनि कमेन्ट गर्नु पऱ्यो भनेको एउटाले गरिसकेको रहेछ। 81 होला हौ भनेर, अनि त्यहाँ 82 होला हौ भनेर अनि गरिनँ मैले।
म त वास्तै गरेर हेर्छु।
यता आउनु हतार भइरहेछ फेरि। यहाँनिर चाहिँ दाल र तरकारी पाक्दैछ। उहिले उहिलेतिर के अरे एउटै भाँडामा दुई खालको भात पाक्थ्यो अरे, एउटै चुल्हामा दुई खालको पकवान पाक्दैछ।
तर यहाँ पकाइमा त अटाउनु जस्तो छ है खानु चाहिँ नि। बिस्तारै बिस्तारै ल्याउँदा त अटाउनु रहेछ।
त्यो काउली घटिजान्छ यस्तो छ। हेलो रिदुमी, हेलो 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 हेलो।
नमस्ते क्षमा, नमस्ते क्षमा, हेलो।
कति ताल नमस्ते गर्नु होइन, आएर गरिसकौ।
यसरी गर्ने, हाई गर्ने।
यसो गर छोरी, हाई गर त। आमा देखेर आउँदैछ।
कति खस्दो रहेछ हो न।
खाजा आयो खाजा, खाजा आयो खाजा। म चाहिँ ठुलो तानेको पक्रिनु सजिलो हुन्छ नि त, सबैमा उति उति नै हो आखिरी।
चिरै हो सबैले एउटै लगाएको होला नि।
धन्यवाद। ओइ बल्ल बल्ल पाकेको खाजा।
धन्यवाद छोरी।
गुड।
कसरी तानेर खाएको।
मुकबाङ हो, चाउचाउ मुकबाङ। चाउचाउ मुकबाङ।
Good girl.
खानु पाएको भोको लागेको होला।
लौ है साथीहरू, बल्ल बल्ल आयो नयाँ वर्ष। आया दाल भात मात्रै देखाइरहेको थियो अघि त, बल्ल आइपुगेछ है त नयाँ वर्ष। यो फ्रेस फ्रेस मासु काटेको थियो, त्यही भएर लिन जानुभएको थियो, भर्खर आइपुग्नु भएछ। काट्न लाग्नु भएको किबुले। सादा दाल भात खाएर चाहिँ मासु पोली खाने कार्यक्रमतिर लाग्यो है साथीहरू। किबुले पकाउँदै हुनुहुन्छ यहाँ। भात खाएको अघाएको पेटमा तातो घाममा साह्रो गाह्रो होला नि किबु,
ठिकै छ,
भोक लागेको भए त हुन्थ्यो। भात खाइहालिएको छ।
ठिक छ। यो भरे पनि पकाउनै पर्ने हो, अहिलेमा पकाउनै पर्ने हो होइन। यसो सिकाइराख्नु पर्यो। अब त त्यत्तिकै त्यो बोसोले फुरफुरतिरै छ।
पाकिरहेछ है त मासु चोचेकाजीको।
सुँगुरको मासुमा पल्केर हौ।
पानी पर्यो साथी हो, पानी पर्यो नयाँ वर्षमा, खतरा पानी पर्यो। केही भन्नु छ कि?
पानी पर्यो, पानी पर्यो, पानी पर्यो।
यहाँ यस्तो पाक्दै गर्दै थियो अघि, त्यत्रो घाम लागेको सुरु गर्दाखेरि आधी घन्टामै पानी पर्यो।
पानी परेर रहेपछि यस्तो हतार हुँदैछ यतातिर चाहिँ घर जानुको लागि। यस्तो छ है सबजना। साथीहरू, हाम्रो न्यु इयर चाहिँ यस्तै नै भयो। सबैजना भेला भयौँ, खायौँ, यसो दुःख सुख गफ त्यस्तै त हो नि। मैले भिडियो चाहिँ धेरै लामो खिचिनँ, हिजो नै मात्रै आइपुगेको थियो हामी चाहिँ मसान्तको दिन मात्रै काठमाडौँ चाहिँ, त्यही भएर थकाइ यताउता त्यस्तै नै भयो। अनि गफ गर्नुमा नै ध्यान गयो। यसरी नै मनायौँ। तपाईँहरूले पनि राम्ररी मनाउनु भयो होला। मैले यो भिडियो चाहिँ अलि ढिला राख्दैछु किनभने मेरो गाउँको भिडियोहरू नै थियो, अझै पनि बाँकी नै छ, तैपनि यो न्यु इयरको चाहिँ राखिहालौँ भनेर छोटो भिडियो आज चाहिँ राख्दैछु। अर्को भिडियोमा भेटौँला। अर्को भिडियो चाहिँ गाउँको नै भिडियो आउँछ, हेर्दै गर्नुहोला। हस् त, बाई।